आउँदैछ, सबैजना कलाकारहरू एक्साइटमेन्ट कुन लेभलमा छ? पुष्पजीबाट सुरु।
एकैचोटि भन्नु, एक्साइटमेन्ट।
ल, 1 2 3।
यो लेभल अझै एक्साइटमेन्ट।
अनि म एक्साइटमेन्ट छैन नि त यसको मतलब। होइन, म एक्साइटमेन्ट र नर्भस अब सबै चिज अब सुरु सुरुमा हुँदा हुँदै अहिले त यस्तो मिक्स फिलिङ्स भयो कि केही थाहै भएन कि। अब कस्तो भने अब दर्पण छाया रेडी भयो, अब दर्शकहरूमाझ हामी पस्किँदैछौँ, त्यसपछि चाहिँ दर्शकहरूलाई कस्तो मनपर्छ, कस्तो रेस्पोन्स आउँछ, त्यो रेस्पोन्स चाहिँ बुझ्ने भन्छ। एक्साइटिङ केही पनि छैन मलाई। अब कामको चाहिँ होइन सर, त्यो डरले गर्दा त्यो एक्साइटिङ नै खाइदियो।
म्युजिकल फिल्म,
सिरियस
म्युजिकल फिल्म होइन, अलिकति गीत सङ्गीतबाट सुरु गरौँ। अघि पनि मैले फिरोजलाई अलिकति गुनगुनाउन लागेँ। सबै टिमबाट दर्पण छायाको टाइटल गीत हामी सुन्छौँ एकचोटि। है, अलिकति रमाइलो वातावरण बनाउँ।
1 2 3 go.
आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो, पानीमा छाया कति राम्रो, आँखैमा फुलेकी नानी, आँखैमा फुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो, ओ दर्पणमा छाया कति राम्रो।
साराजी चलचित्र प्रदर्शनको लागि भर्खरै अमेरिकाबाट आउनुभएको छ, यो टिमलाई कतिको मिस गर्नुहुन्थ्यो?
एकदमै हजुर, एकदमै मिस हुन्थ्यो।
इन्टरभ्यूहरू हेर्नुहुन्थ्यो होला।
I wish कि म पनि त्यहाँ हुन्थेँ भनेर, अब त आएँ नि।
सो जस्तै इन्टरभ्यूको क्रममा चाहिँ अब हिरोइन हिरोइन बिच अलिकति त्यो कम्पिटिसनको कुरा अघि पनि निकालेको थिएँ मैले, अहिले पनि। सो त्यो कतिको हुन्छ अब इन्टरभ्यूमा पनि?
बेबी फाइट गरौँ त, फाइट गरौँ त।
को धेरै बोल्ने भन्ने कुरा।
कसरी गर्ने हौ? हामी बिचमा फाइट भन्ने कुरा नै भएन, भयो I think हामी एज दर्पण छाया टूबाट हाम्रो यस्तो बन्ड भयो कि दर्पण छाया टूमा सिस्टर जस्तो भएर आयौँ कि हामी।
कहिले नै भएन है।
अनि यो फाइट, यो घमण्ड, यो ego, I don't think we ever had it, nor will we ever have it.
हामी त रेडी पनि सँगै भएर आएको बिहान।
दाइ जस्तो अलिकति सिनियर पनि हुनुहुन्छ, युवा कलाकारहरू होइन, सबै धेरै जस्तो डेब्यू हुनुहुन्छ पुष्पजी बाहेक होइन, त्यो भएर कस्तो अनुभव रह्यो दाइको चाहिँ?
एकदम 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 उहाँहरूले पनि अब एकदम राम्रो काम गर्नुभयो होइन, उहाँहरूको कामलाई चाहिँ मैले सोलिड गर्नै पर्छ। एज ए सिनियर जुनियर भन्ने कुरै छैन यसमा, जस राम्रो काम गर्नुभयो, एकदम मन पऱ्यो नानी बाबुहरू।
दाइले हाम्रो फर्स्ट टाइम तारिफ गर्नुभयो।
सधैँ गर्नुहुन्थ्यो।
पहिलोचोटि है, क्यामेरामा चाहिँ नि।
होइन, पहिलोचोटि
ओ my God.
तर होइन, उहाँसँग काम गर्दाखेरि उहाँ सिनियर हामी जुनियर भनेर कहिले पनि ट्रिट गर्नु भएन। हामी सबै यति राम्रो तरिकाले जेलिन भयौँ नि होइन।
अझ हामी त फ्री भयो कि शेर्दाई शेर्दाई भन्दै जान्थ्यो है उहाँको म्याजिक हेर्नलाई।
उहाँको जादु,
बेला बेलामा
अहिले पनि
म्याजिक भनेर पछि देखाउला नि त।
त्यो ट्रिक रिभिल हुन्छ भन्ने एकदमै डर छ उहाँलाई, त्यति देखाउनु।
एकदम दाइले जोक चाहिँ कति सुनाउनु?
एकदमै एकदमै
सिचुएसनल जोक्सहरू हुन्थ्यो होइन,
एउटा जोक हामी फिरोजबाट सुन्छौँ अहिले, सकिन्छ?
जोक
एकदम जोक।
अब म एकदमै विक छु जोकमा है, त्यही पनि तपाईँहरू कहिले त्यो पोलमा जोक पनि सुरिलो भइदिएला भन्ने डर हुन्छ। तपाईँहरू त्यो पोलमा लेखेको पढ्दै हिँड्नुहुन्छ?
एकदम एकदम।
त्यो मेरो पनि बानी छ क्या पढ्दै हिँड्ने। पुष्पलको चाहिँ एकदमै धेरै बानी छ क्या। त्यो हामी बानेश्वर जाँदै थियो, त्यो सबै पोलमा पढ्दै जाँदै थियो, उसले हेर्न यता हेर्न, श्रेष्ठ टेलरिङ रे, यो के रे, त्यो फिरोज हेयर सलुन पनि आयो, पढ्दै गइरहेको थियो। अनि अलिकति अगाडि चाहिँ पोलमा अलिक माथि लेखेको थियो कि, अनि बाइक उसले स्लो गरेर पढ्दै गएको थियो, बाइक झाप्प रोक्यो कि, किन रोक्यो भने यो त्यो अलिक पढ्न अप्ठ्यारो, पखे म पढ्छु, ऊ चढ्यो बिचरा, चढेर माथि नै गएर पढ्यो उसले लिटरली होइन। पढ्दाखेरि चाहिँ कृपया यो पोललाई नछुनु होला, यो भर्खर कलर गरिएको छ।
ए भनेपछि उसलाई बाँदरै बनाएछ त।
मैले अलि ढिलो बुझेँ उसको।
नयाँ कोट पनि थियो त्यो दिन होइन, बिचरा गयो।
के क्वेसन?
दर्पण छाया, जुन दर्पण छायाले छाया दिएको थियो दर्शकहरूको मनमा, दर्पण छाया टूले तपाईँहरूमा चाहिँ कन्फिडेन्स कतिको छ, राख्छ त्यो छाया भन्ने?
कन्फिडेन्स हामी सबै एकदम गरेर आइरहेको छौँ।
100मा अझ कति थपौँ?
So we are damn confident, movie राम्रो बनेको छ भन्ने कुरामा।
तपाईँहरूले एक्स्ट्रा के दिनुभएको छ मुभीमा?
एक्स्ट्रा?
हामी सबै एक्स्ट्रा दिएको छौँ।
हामी मान्छे एक्स्ट्रा।
हामी सबैमा एउटा युनिकनेस छ नि, जुन हामीले आफ्नो आफ्नो युनिक
मान्छे एक्स्ट्रा भन्नु भएन, काम चाहिँ कतिको एक्स्ट्रा दिनुभएको छ भनेर अनुजी। दर्पण छायाँ 2 हेर्नको लागि के हेर्नको लागि जाने?
दर्पण छायाँ 2 हेर्न के चाहिँ हेर्न जाने होइन, एक त अघि भर्खरै भन्नुभयो कि सब परिवार हुन्छ नि एउटै ठाउँमा बसेर मुभी हेर्दाखेरि आमाले छोरीसँग लाज मान्नु नपर्ने, बाबाले आफ्नै वाइफसँग लाज मान्नु नपर्ने, त्यो चाहिँ आफ्टर लङ टाइम दर्पण छायाँ 2मा भेट्नुहुन्छ, सपरिवार हेर्न जान सक्नुहुन्छ।
टूमा चाहिँ के हेर्ने?
नेक्स्ट भनेको सबै नयाँ कलाकारहरू हुनुहुन्छ, नयाँ कलाकारले कस्तो काम गरेको छ त डेफिनेटली त्यो पनि एउटा नयाँ पोइन्ट भइहाल्यो होइन। एन्ड आफ्टर अल दर्पण छायाँ 2 हो, म्युजिक छ त्यसमा, ड्रामा छ त्यसमा, खालि एउटा एक्सन छैन है अलिकति न,
छ नि, छ नि, हाम्रो छ नि।
छ नि, छ नि, हाम्रो एक्सन छ नि।
ल यहाँ देखाइहाल्नु त फेरि फिरोजीलाई नै क्वेसन्स होइन, तपाईँ गाउनुहुन्छ पनि मिठो होइन, अभिनयमा पनि तपाईँ आउनु भएको छ, साँच्चीकै नढाँटी भन्नुपर्दा तपाईँले कुनमा चाहिँ बेटर गरे जस्तो लाग्छ?
सो it's a package. हजुर हजुर, मैले दुवैमा बेटर गरेँ जस्तो लाग्छ। मैले बिहे गरेँ भने छोराको रोल नराम्रो अनि हस्बेन्डको रोल राम्रो गरेँ भन्नु त मिल्दैन होइन। म छोरा पनि उत्तिकै राम्रो रोल निभाउनुपर्छ, हस्बेन्ड पनि उत्तिकै राम्रो रोल निभाउनुपर्छ। So it's a part of me. So मैले दुइटालाई नै जस्टिफाई गरेको छु जस्तो लाग्छ।
जस्तै स्पेसिफिक रूपमा भन्नुपर्दा अस्ति हाम्रो कुराकानी हुँदा चाहिँ पुष्पलाई चाहिँ हाम्रो तुलसी सरले चाहिँ हिँड्न सिकाउनु भएको थियो भन्ने कुरा, त्यस्तो रमाइलो इन्सिडेन्टहरू केही छ? फिरोजीबाटै सुनौँ सर र सिरियली जाउँ। रमाइलो इन्सिडेन्ट मुभीभित्र अथवा काम गरिरहँदा।
जीवनलाई डान्स गर्न सिकायो मुभीमा, त्यो आठौँ अजुबा थियो मुभीको लागि होइन। शेर्दालाई एकदमै सिरियस डायलग बोलाएको छौँ मुभीमा, त्यो नौौँ अजुबा छ मुभीको लागि है। लिटरली सारालाई यति नेपाली सिकायो, यति नेपाली सिकायो कि अहिले नेपाली बोलेर उल्टो हामीलाई चाहिँ बकबक गरेर रोक्दैन।
दसौँ अजुबा,
त्यो दसौँ थियो त्यो होइन। 11औँमा अब उहाँलाई त हिँड्न, बोल्न, एक्टिङ गर्न सबै सिकाइदिनु भयो तुलसी सरले।
11औँ अजुबा,
11औँ अजुबा। श्रद्धालाई के चाहिँ सिकायो त्यो अलिकति कन्फ्युजन छ, किनकि केही नसिके अवस्था हो कि।
नाच्न सिकाएको, नाच्न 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 सिकाएको, नाच्न
जोक्स अपार्ट, उहाँलाई चाहिँ नि टिम बोन्डिङ के हुन्छ I think उहाँले त्यो सिक्नुभयो यो मुभीबाट है। एउटा टिममा बसेर कसरी काम गर्नुपर्छ।
झगडा नगर्नु।
लको स्टुडेन्ट, त्यही भएर अलिकति बार सार यो ल नानुन यो कानुन सानुन उपधारा यो भन्नुहुन्थ्यो। अलिकति दर्पण छायाँ 2ले त्यो इमोसन सिकाए जस्तो लाग्छ उहाँलाई। मलाई त एक्टिङ सिकायो, me as a singer. So अब उहाँले चाहिँ के सिकायो उहाँले भन्नुहुन्छ होला।
श्रद्धाजी
जस्तो अब समग्रमा त उहाँले भनिहाल्छु होइन, अब मैले चाहिँ नि के सिकेँ भन्दाखेरि
होइन मैले के सिकेँ भन्नु पऱ्यो, मैले सबैको भन्थेँ।
के भन्दा पनि रमाइलो इन्सिडेन्ट, रमाइलो कुरा
ए रमाइलो इन्सिडेन्ट, जस्तो फिल्ममा एउटा सिन छ कि होइन, जहाँ त्यो हजुरले ट्रेलरमा पनि देख्नुभयो होला, उहाँले you speak European Chinese भनेर भन्नुहुन्छ होइन। त्यो सिन चाहिँ नि पहिला तुलसी सरले गरेर देखाइसकेको थियो कि, अनि अब मलाई त सिरियस भएर हिँड्नुपर्ने होइन, सिरियस भएर कसैलाई बाल मतलब दिएर हिँड्नुपर्ने, अब तुलसी सर पछाडिबाट त्यस्तो भइदिन्छ, हाँसेको हाँसे।
मलाई अर्को इन्सिडेन्ट याद आयो, Pushpal you can say that yourself, घोस्नेवाला त्यो इन्सिडेन्ट याद आयो मलाई।
मलाई यस्तो भन्नु मन लाग्यो,
है। इन्सिडेन्ट्स रमाइलो एउटा कस्तो थियो भने कहिले पनि चाहिँ मैले स्टेजमा चाहिँ बोलेको चाहिँ थिइनँ, पर्फर्म गरेको थिइनँ।
अलिक हाँस्नु न, अलिक।
हाँसेर भन्छु न।
होइन, जहिले पनि पर्फर्म गरेको थिइनँ। एउटा हाम्रो फिल्ममा यस्तो सिन छ क्लाइमेक्समा चाहिँ, जहाँ कि स्टेजमा पर्फर्मै गर्नु पर्थ्यो एकदमै, माइक्स मात्र 2 पेजको डायलग ननस्टप वान टेक दिनुपर्ने थियो। त्यसमा चाहिँ सायद त्यसमा त्यो मोमेन्टले चाहिँ मलाई धेरै चिज सिकायो, जहाँ म नर्भस पनि भएँ, अब फाइनल राम्रो पनि भयो, तर धेरै चिजहरू छोटै समयमा धेरै उतार चढावहरू आयो त्यो मोमेन्टमा चाहिँ। त्यो मेरो एकदम राम्रो फन्नी फन्नी होइन त्यो समय,
फन्नी कसरी भयो त त्यो इन्सिडेन्ट? त्यो फन्नी कसरी भयो त्यो इन्सिडेन्ट?
माथि सिरियस होइन।
होइन त्यो समयमा मैले टेक खाँदा तिमीहरू हाँसिरहेको थियो, त्यही हो फन्नी।
त्यो तपाईँहरूले देख्नु भएको भए चाहिँ नि फनी हुन्थ्यो।
मेरो लागि फनी पार्ट चाहिँ उहाँसँग मेरो एउटा सिन छ, त्यहाँ एउटा घोच्नेले घोचिदिनुपर्छ पछाडि होइन, अनि मैले घोच्दाखेरि रियाक्सनै नदिने, तुलसी अङ्कल आएर मजाले ट्वाक्क दिनु रियाक्सन आयो।
जस्तै दाइको सुनौ, त्यसपछि अर्को एउटा क्वेसन।
मेरो चाहिँ कस्तो भने नि, मैले जतिखेर पनि उहाँहरूलाई सताइराख्ने हुन्छु होइन, कुनै पनि एकदम जान्ने पल्टिनु पर्ने, एक ठाउँमा चाहिँ गाउँमा गएर त्यो मेसेज दिनुपर्ने, गणेउला गरेर जहाँ रक्सी खायो भने हेर्नुहोस् यो गणेउला कसरी मर्छ भनेर हामीहरूले त्यो देखाउनु पर्ने हुन्छ। त्यसमाथि पनि हाम्रो एकजना त्यहाँ क्यारेक्टर हुनुहुन्छ त्यो महाजण्या, उहाँले उल्टो मलाई चाहिँ सताएको भएर मैले त त्यो एकताका त लगभग उदिन के अरे 15-20 मिनटसम्म त मैले एक्टिङै गर्न सकेको थिएन, किनभने उहाँले उल्टो हँसाइदिनु भयो कि मैले हँसाइरहेको मान्छे झन् उल्टो उहाँले हँसाएर त्यो चाहिँ क्षण रह्यो।
जस्तै श्रद्धा, एकछिन लिन्छु उहाँले, श्रद्धा र सहाराको चाहिँ नाममा एकदमै झुकिन्छन् अहिले पनि मान्छेहरू, होइन?
हजुर हो।
सो श्रद्धासँग कुरा हुँदा चाहिँ एकदमै रिसाउँछ श्रद्धा, होइन?
हो।
मिस्टेक भयो, मिस्टेक भयो, mistake भयो एकदमै।
No, listen to the full question.
So सहारालाई कस्तो लाग्छ नामहरू झुकिँदाखेरि?
के कुरामा?
सारालाई श्रद्धा भन्दाखेरि कस्तो लाग्छ?
होइन, जस्तो मेरो नाम श्रद्धा, शारदा, सहारा, श्रद्धा तिमल्सिना, श्रद्धा कार्की, शारदा कार्की भन्ने भेराइटिजहरू छ कि यहाँ।
पनि भनेको छ कसैले?
भन छ, it's totally coincidence, हाम्रो नाममा कन्फ्युज भएर मात्रै होइन, त्यो भनेको छ कि। अनि त्यो भन्दाखेरि मलाई रिस उठ्छ।
एटलिस्ट हजुरको त सबाटै सुरु हुन्छ नि, मेरो त तारा थियो। अब के भन्नु?
ओके, अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्पण छाया 2 प्रदर्शनमा आउँदैछ सम्पूर्ण टिमबाटै।
नमस्कार, म दर्पण छाया, ल न, नभन्नु, होइन, नमस्कार, म दर्पण छाया 2 को निशा।
निशा?
निशा।
नमस्ते, म चाहिँ दर्पण छाया 2 को Sur Narayan,
senior student.
नमस्ते, म दर्पण छायाको सरगम। हजुर के हो?
म चाहिँ आलाप हो र आलापले अब के भन्दैछ भने
उहाँ चाहिँ के सर?
यस चलचित्रमा धेरै यस्ता सरप्राइजहरू छन् जहाँ चाहिँ तपाईँहरूले रिलिज पछि देख्न सक्नुहुन्छ। धेरै जस्तो सरप्राइज छ जहाँ कि हाम्रो नेपालमा एउटा टिपिकल कल्चरल बाजाहरू जुन लोप हुँदै गइरहेका थिए त्यो बाजाहरू मर्चुङ्गा, बिनायो, तिनीहरू चाहिँ अहिले हाम्रो दर्पण छाया 2 मार्फत आउँदैछ, एउटा हो, देख्न पाउनुहुन्छ।
देख्न पाउनुहुन्छ।
अनि एउटा हाम्रो यस चलचित्र मुख्य भनेको चाहिँ हाम्रो जुन चाहिँ जति पनि लोप हुँदै गएका सर्जकहरू छन्, यस गीत सङ्गीतका वरिष्ठ सर्जकहरू, उहाँहरूको एउटा जर्नी देख्न सक्नुहुनेछ। त्यही भएर यस्तो थुप्रै सरप्राइजहरू छन्। अब हामीहरूको यो चलचित्रलाई एकपटक फागुन 27 गते हेरिदिनु होला। तपाईँहरूको रियाक्सन हामी सबैको करियरको सुरुवात हुनेछ, किनभने हाम्रो पहिलो चलचित्र हो। अहिलेसम्म जति पनि साथ दिनुभएको छ,
अहिलेसम्म जति पनि साथ दिनुभएको छ,
सबैको त एउटैचोटि त कहाँ हामी रटेर आयो।
डेट र दर्पण छाया 2 सँगै हेरौँ भनौँ न।
1 2 3 go.
फागुन 27 गते दर्पण छाया 2 आउँदैछ।
ल फेरि 1 2 3 go.
फागुन 27 गते दर्पण छाया 2 आउँदैछ।
सबैले हेरिदिनु होला।
सबैले भन्नाले फ्यामिली सबैजना आफ्नो फ्यामिली गएर हेर्नु होला।
सो अन्तिममा अलिकति रमाइलो नोटबाट यो इन्टरभ्यू एन्ड गरौँ जस्तो लाग्यो। पुष्पलजी बोलिरहँदा टिमबाट अहिलेसम्म कोही निदाएको त्यस्तो कुनै इन्सिडेन्ट छ?
उहाँ आफै सुतेको इन्सिडेन्ट चाहिँ छ।
बोल्दा बोल्दै?
होइन, म चाहिँ घरिघरि त्यस्तै लाग्छ। उहाँ र तुलसी सरको कम्पिटिसन हुन्छ कहिले को ढिलो बोल्ने त्यस्तो केस हुन्छ।
उहाँ आफै सुत्नुहुन्छ नि।
पिरोजीलाई अलिकति तुलसी सरको थोरै एक्टिङ गरेर देखाउनु पऱ्यो भने कसरी गर्नु?
सो एक्ट वाइज नै त अब अलिअलि जेस्चर चाहिँ अब कपी गरेको छु।
Like here.
Pushpal taking that was एउटा त्यसरी भन्नुहुन्थ्यो। अनि जनरल त अन्त क्या त नानी हरेकको सिन छ कि 5 मिनट बोल्नु पायो भने, 5 मिनट बोल्नु पायो भने पुष्पल एकै टेकमा गर्नुपर्छ, एकै टेकमा।
हजुर।
Thank you so much.
Thank you.
Thank you.
Thank you very much.
Thank you.
A complete bundle of art, information and entertainment. NKTV.